नमस्कार, हामी यति बेला मुग्लिङ नारायणघाट सडक खण्डको यात्रामा रहिरहेका छौँ। चिली यो सडकमा हामी यात्रा गरिरहेका छौँ। करिब 36 किलोमिटर यात्रा हामी करिब 30 मिनटमा पुरा गर्दैछौँ। तलपट्टि त्रिशुली आफ्नै गतिमा बगिराखेको छ भने हामी आफ्नो यात्रा यही बाटोमा तय गरिराखेका छौँ। सहज रूपमा यो बाटोको यात्रा गर्न सकिन्छ। त्रिशुलीले आफ्नो गतिमा आफ्नो गन्तव्य भेटाउनको निम्ति आफ्नै गतिमा दौडिरहेको छ भने हामी पनि आफ्नो गन्तव्यमा पुग्नको निम्ति आफ्नै गतिमा दौडिरहेका छौँ। धन्यवाद केपी ओली, यति राम्रो सडकमा हामीलाई यात्रा गर्ने अवसर दिनुभयो। यहाँको यो सपना, यो भिजन हामीले सधैँभरि सधैँभरि सम्झनेछौँ। देउडा गीतको मधुर धुनसँगै बाहिर चिसो मौसममा हाम्रो यो न्यानो यात्रा गरिराखेका छौँ। तलपट्टि यो त्रिशुलीको किनारै किनार यो करिडोरको बाटो हामी अब करिब 15 मिनटमा हामी नारायणघाट बजारमा पुग्नेछौँ। सेती दोभान खोला पुलमा आइपुगेका छौँ हामी। वारिपारीबाट पहाडले घेरिएको यो त्रिशुली बीच भागबाट बगिराखेको छ। हेरिरहँ राख्ने कलकल कलकल बग्ने यो त्रिशुलीको पानीसँगै यात्रा गर्न पाए कति रमाइलो हुन्थ्यो होला भन्ने महसुस गर्दै हामी आफ्नो यात्रा मुग्लिङ नारायणघाट सडक खण्डमा गरिराखेका छौँ। बिहानी पोखको पहिलो किरण झुलो झुलो देखिन लागेको छ। पारिपट्टि त्रिशुलीको किनारमा अलिअलि घामको किरणहरू देखिन लागिसकेका छन्। लमजुङ चितवन जाने गाडी हाम्रो अगाडि भर्खरै हामीलाई ओभरटेक गरिसकेको छ। हेर्नुहोस् पानीको फोरा कति राम्रो सुन्दर देखिने यो त्रिशुली नदीको किनारै किनार हामी यात्रा गरिराखेका छौँ। जलजला लेखेको बस देख्नुभयो तपाईँहरूले। छिट्टो फुट्टो गाडी हिँडिराख्ने यो बाटोमा हामी आफ्नो यात्रा तय गरिराखेका छौँ। हामी गन्तव्यमा पुग्न आफ्नो गति बढाइराखेका छौँ। निर्माण सामग्रीहरू, खाद्यान्नका सामग्रीहरू लिएर हिँडिराख्ने यो बाटोमा ट्रकहरूको भिडभाड पनि सामान्य नै देखिन्छ।
यहाँहरूले हाम्रो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला।